नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निर्वाचनका लागि छिमेकी मित्र राष्ट्र भारतले गरेको सहयोगप्रति प्रधानमन्त्री कार्कीद्वारा धन्यवाद व्यक्त। नेपालको लोकतान्त्रिक प्रक्रियामा सदैव साथ रहने भारतीय राजदूत श्रीवास्तवको भनाई। मित्रवत छिमेकीका नाताले सहयोग गर्नु आफ्नो कर्तव्य रहेको उल्लेख। निर्वाचनपछि नेपालले हासिल गर्ने लोकतान्त्रिक र संवैधानिक स्थिरता भारतका लागि पनि महत्त्वपूर्ण हुने भनाई। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 मसानी टारमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 12 जनाको मृत्यु। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको प्रदेश 301005 ख 9975 नम्बरको बस मंगलबार बिहान करिब 11 बजे सडकबाट 50 मिटर तल तामाकोशी नदीमा खस्दा घटनास्थलमा 6 जना र अन्यको उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। अन्य घाइतेहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा पठाइयो। दुर्घटनाका कारण खुल्न बाँकी। अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेट खर्च अनुमान सरकारद्वारा संशोधन। चालु आर्थिक वर्षका लागि विनियोजित बजेटमध्ये 14.04% बजेटको आकार घटाइयो। जेठ 15 गते सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट ल्याएकोमा त्यसलाई संशोधन गरी 16 खर्ब 88 अर्ब 32 करोड 67 लाखमा छारियो। संशोधित बजेट अनुसार चालु खर्चतर्फ 11 खर्ब 25 अर्ब 97 करोड, पुँजीगततर्फ 2 खर्ब 43 अर्ब 30 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 19 अर्ब 4 करोड रुपियाँ खर्च हुने अनुमान। 22वटा विभिन्न कम्युनिस्ट तथा समाजवादी घटकहरूको एकीकरणपछि बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाद्वारा आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो विस्तृत प्रतिबद्धता पत्र सार्वजनिक। तारा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएको सो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी तथा राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत। राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्राथमिकतामा दिएको प्रतिबद्धता पत्रमा उल्लेख। मुलुकको समृद्धि र विकाससँगै सुशासन कायम गर्न आफ्नो पार्टी स्थापना भएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दावी। राजनैतिक परिवर्तन र दर्शनका लागि धेरै समय खेर फालेको भन्दै अब आर्थिक क्रान्ति र परिवर्तनमा ध्यान दिनुपर्ने धारणा। आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो रहेको स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले बङ्गलादेशमाथि 19% भन्सार दर घटायो। विमान खरिद अमेरिकी कृषि उत्पादनको खरिदमा लगभग 3.5 अर्ब डलर र 15 वर्षमा अमेरिकी ऊर्जा उत्पादन खरिदमा अनुमानित 15 अर्ब डलर सहित आगामी व्यावसायिकमा दुई राष्ट्रहरूबीच सम्झौता। यो सम्झौताले दुई देशहरूबीचको आर्थिक सम्बन्धलाई बलियो बनाउने र दुवै पक्षलाई बजार पहुँच प्रदान गर्ने विश्वास। र खेल समाचारमा थाइल्यान्डमा आयोजना हुने एसियाली cricket council ACC rising stars women's Asia कपमा सहभागी हुने राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई। नेपाली टोलीकी कप्तान इन्दु वर्मा घाइते भएपछि उपकप्तान पूजा महतोलाई राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तानको जिम्मेवारी। अन्य टिमको अगाडि नेपाली टोलीले पनि राम्रो क्रिकेट खेलेकाले राम्रो नतिजा आउने कप्तान र प्रशिक्षकको विश्वास। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको 9975 नम्बरको यात्रुवाहक बस रामेछापको मसानी टारमा दुर्घटना। बस तामाकोशी नदीमा खस्दा कम्तीमा 12 जनाको मृत्यु। दुर्घटनाको कारण खुल्न बाँकी। नेपाली कम्युनिस्ट पार्टी नेकपाद्वारा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित प्रतिबद्धता पत्र सार्वजनिक। देशको आर्थिक र सामाजिक अवस्था बदल्ने संकल्प। जेन्जी पुस्ताको भावना अनुसार शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गर्ने उल्लेख। सरकारद्वारा अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेट खर्च अनुमान संशोधन। विनियोजित बजेटमध्ये 14.04% बजेट घट्यो। संक्रमणकाललाई संस्थापन साथै निर्वाचनमा केन्द्रित हुनुपर्ने भएकाले पुँजीगततर्फ बढ्न नसकेको अर्थमन्त्री खनालको तर्क। अमेरिका र बङ्गलादेशबीच नयाँ व्यापार सम्झौता। अमेरिकाले बङ्गलादेशमा बनेका कपडा र पोसाकहरूमा 19% भन्सार दर घटाउने। बङ्गलादेशले अमेरिकी कृषि र औद्योगिक उत्पादनहरूका लागि आफ्नो बजार थप खुला गर्ने। र थाइल्यान्डमा हुने एसिसी राइजिङ स्टार्स महिला एसिया कपमा सहभागी हुने राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई। इन्दु वर्मा चोटका कारण मैदान बाहिर रहेकाले टिमको कप्तानी पूजा महतोले गर्ने।
जितको लक्ष्यका साथ मैदान उत्रने कप्तान र प्रशिक्षकको भनाइ। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका लागि छिमेकी मित्र राष्ट्र भारतले गरेको सहयोगका लागि धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री कार्कीले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मंगलबार सिंहदरबारमा बोलाएर मुलुकको विशेष अवस्थामा हुन लागेको निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्न सवारी साधन लगायतका विभिन्न सामग्री उपलब्ध गराएकोमा धन्यवाद दिनुभएको हो। सो क्रममा भारतीय राजदूत श्रीवास्तवले नेपालको लोकतान्त्रिक प्रक्रियामा सदैव साथ रहने र मित्रवत छिमेकीका नाताले सहयोग गर्नु आफूहरूको कर्तव्य रहेको बताउनु भएको थियो। साथै राजदूत श्रीवास्तवले निर्वाचनपछि नेपालले हासिल गर्ने लोकतान्त्रिक र संवैधानिक स्थिरता भारतका लागि पनि महत्त्वपूर्ण हुने उल्लेख गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 मसाने 4मा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको प्रदेश 3/01/005 ख 9975 नम्बरको बस मंगलबार बिहान करिब 11 बजे सडकबाट 50 मिटर तल तामाकोशी नदीमा खसेको थियो। घटनास्थलमा 6 जना र अन्यको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा पठाइएको छ। दुर्घटनाको कारण भने खुल्न बाँकी छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपाप्रति भरोसा बढ्दै गए पनि आफ्नो पक्षमा अझै पनि सोचे जस्तो माहौल बन्न नसकेको बताउनु भएको छ। नेकपा संघीय सम्पर्क समिति केन्द्रीय निर्वाचन परिचालन समितिद्वारा मंगलबार पेरिस डाँडामा आयोजित प्रशिक्षण कार्यक्रममा प्रचण्डले नेकपा गठन भएपछि जनतामा बिस्तारै आशा र भरोसा बढ्दै गए पनि सामाजिक सञ्जालमा नयाँ भन्नेहरू जस्तो माहौल अझै पनि आफ्नो पक्षमा बन्न नसकेको बताउनु भएको हो। वर्तमान असहज असाधारण परिस्थितिको निर्वाचनमा पहिलेको भन्दा अझ बढी सक्रिय र मेहनत गरेर निर्वाचन परिणामलाई सकारात्मक स्वरूप दिन अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले राष्ट्रिय स्वाधीनता, समाजवादको आधार निर्माण, भ्रष्टाचार विरुद्धको सुशासन कायम गर्ने, आर्थिक विकास र समृद्धिका लागि नेकपालाई विजयी गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले सिद्धान्त र राजनीतिक मुद्दाहरूका आधारमा नभई नयाँ भनेको पुरानोको विरोध गर्नु हो भन्ने भाष्य बनाउन खोजिएको तर्क गर्नुभयो।
जनतामा बिस्तारै हामीप्रति आशा चाहिँ बढ्दै गएको छ। अबको विकल्प नेपाली कम्युनिस्ट पार्टी भरपर्दो शक्ति हुन सक्छ भन्ने भरोसा बढ्दै गएको चाहिँ छ। तर अझै हाम्रो पक्षमा वेब आइसकेको भने छैन। जति माहौल आउनु पर्ने हो त्यो नयाँ भन्नेहरूले अलि बढी सोसियल मिडिया मार्फत चाहिँ अलि बढी नै चर्चा भएको छ। र यो असहज असाधारण परिस्थितिको निर्वाचनमा त हामीले पहिलेको भन्दा अझ बढी सक्रिय, पहिलेको भन्दा अझ बढी मेहनत गरेर चाहिँ निर्वाचन परिणामलाई सकारात्मक स्वरूप दिन अगाडि बढ्नुपर्नेछ। म पार्टी केन्द्रको तर्फबाट तपाईहरू सबैलाई यो विषम परिस्थिति हो, विशिष्ट परिस्थिति हो, यस्तो परिस्थितिको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी गराउने कुरा राष्ट्रको स्वाधीनताको दृष्टिकोणले, समाजवादको आधार निर्माणको दृष्टिकोणले, भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्ने दृष्टिकोणले, आर्थिक विकास र समृद्धिको आधार निर्माण गर्ने हरेक दृष्टिकोणले धेरै महत्त्वको छ। नयाँ भनेको विचार होइन, नयाँ भनेको मान्यता होइन, सिद्धान्त होइन, राजनीतिक मुद्दा होइन, नयाँ भनेको पुरानाको विरोध गर्नु हो भन्ने भाष्य बनाउन खोजिएको छ। राजनीतिमा, इतिहासमा, सामाजिक विज्ञानमा, सामाजिक क्रान्तिको विज्ञानमा इतिहासदेखि प्रमाणित भएको कुरा के हो भने निर्णायक कुरा विचार र राजनीतिक मुद्दा नै हो। त्यो नयाँ छ कि छैन, त्यो राष्ट्र र जनताको हितमा छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। मैले एउटा कुरा भन्ने गरेको छु, प्राय सबै सभाहरूमा हामीले राम्रो मेहनत गऱ्यौँ, एकताबद्ध भएर योजनाबद्ध ढङ्गले गयौँ भने यो पटक नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी, पहिलो पार्टी बन्ने सम्भावना छ। यो मैले कुनै भावनामा आएर भनेको होइन। हामी देशभरि घुम्दाखेरि जनताको तहमा त्यसलाई हेर्दा र मैले विपक्षीहरूका पनि कुरा सुन्दा, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका सर्वेहरूको रिपोर्टहरू हेर्दा यो पटक हामीले अझै अब 24 दिन बाँकी छ, 23-24 दिन मात्रै बाँकी छ। यो 23-24 दिन युद्ध स्तरमा हामी खट्यौँ, सबैले भोलिन्टियरले। यहाँ अरू यो मिलेन यो मिल्यो भन्न पर्दैन। अहिले हामीले भनेका छौँ कसको कार्यविभाजन के माथि तल भन्न परेन। आफ्नो मतदाता नामावली जहाँ छ, आफ्नो निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ जाने हो र सिधै उम्मेद्वारसँग र त्यहाँको पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिलेको सबैको कार्यविभाजन।
उहाँले एकताबद्ध भएर योजनाबद्ध ढंगले बाँकी रहेका समयमा नै मेहनत गरे नेकपा पहिलो पार्टी बन्ने सम्भावना रहेको धारणा राख्नुभयो। उहाँले अहिले पार्टीभित्र बहस गर्नुभन्दा पनि पार्टीसँग जोडिएर फिल्डमा खटिन निर्देशन समेत दिनुभयो। कार्यक्रममा एमालेमा आबद्ध विष्णु अधिकारी र जसपा परित्याग गरेका अर्जुन चौलागाई लगायतलाई नेकपामा प्रवेश गराइएको थियो। सरकारले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेट खर्च अनुमान संशोधन गरेको छ। अर्थ मन्त्रालयले मंगलबार अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै चालु आर्थिक वर्षका लागि विनियोजित बजेट मध्ये 14.04% बजेटको आकार घटाएको हो। जेठ 15 गते सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ बराबरको बजेट ल्याएकोमा त्यसलाई संशोधन गरी 16 खर्ब 88 अर्ब 32 करोड 67 लाखमा झारिएको हो। संशोधित बजेट अनुसार चालु खर्चतर्फ 11 खर्ब 25 अर्ब 97 करोड, पुँजीगततर्फ 2 खर्ब 43 अर्ब 30 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 19 अर्ब 4 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। चालु वर्षको अन्त्यसम्ममा सरकारको स्रोततर्फबाट 15 खर्ब 15 अर्ब 37 करोड 14 लाख रुपैयाँ, वैदेशिक अनुदानतर्फ 30 अर्ब 99 करोड 98 लाख रुपैयाँ र वैदेशिक ऋणतर्फको 1 खर्ब 41 अर्ब 95 करोड 55 लाख रुपैयाँ खर्च हुने संशोधित अनुमान रहेको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलन र त्यसपछि संक्रमणकाललाई संस्थापनका साथै निर्वाचनमा केन्द्रित हुनुपर्ने भएकाले पुँजीगततर्फ बढ्न नसकेको बताउनुभयो। उहाँले निर्वाचनका लागि 20 अर्बभन्दा बढी रकम प्रवर्धन गरेको पनि जानकारी दिनुभयो। निर्वाचनको स्रोत जुटाउन रोका गरिएका बजेटमध्ये केही रकम फुकुवा भइसकेको उहाँले बताउनुभयो। मन्त्री खनालले महत्वपूर्ण आयोजना कार्यान्वयनमा समस्या देखिएकाले पनि पर्याप्त खर्च हुन नसकेकाले समस्याहरू समाधान भइरहेको बताउनुभयो। मन्त्री खनालले महत्वपूर्ण आयोजना कार्यान्वयनमा समस्या देखिएकाले पनि पर्याप्त खर्च हुन नसक्दा समस्या भइरहेको बताउनुभयो। आगामी दिनमा भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउँदा पनि हरेक वर्ष बजेट कार्यान्वयनमा समस्या देखिएको उहाँको भनाइ छ।
बजेट खास गरी पुँजीगत खर्चको सम्पादनको सन्दर्भमा यो ज्यादै कम हो। 67 अर्ब बराबरको जुन राष्ट्रिय गौरवको आयोजनामा विनियोजन गरिएको छ त्यसको मात्रै पर्फर्मेन्स हेर्दाखेरि पनि 15% भन्दा अलिकति नाघिएको छ, जुन राष्ट्रिय औसतभन्दा बढी हो भन्नु हो, तर त्यो पनि सन्तोषजनक होइन। अब यो कारण के हो भन्ने विषयमा एउटा कुरा म आफै कन्फेस गर्न चाहन्छु। वर्तमान सरकारको यो पहिलो 2-3 महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नुको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नुको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्नु परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो मन्त्रालयको पुँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ। मैले चाहेर पनि अरू मन्त्रालयहरूलाई बोलाएर के कारणले कुन ठाउँमा के अवरोध भयो भन्ने कुरा चाहिँ सोध्न पाइनँ। कतिपय ठाउँमा चाहिँ वन सम्बन्धी अवरोधको कारणले आयोजनाहरू कार्य सम्पादन हुँदाहुँदै बिचमा रोकिएको अवस्था रहेछ। त्यो जानकारी भइसकेपछि वन नियमावलीमा संशोधन गरेर त्यस्ता अवरोधहरू फुकाउने काम भर्खरै मात्रै भएको छ। त्यो भएको कारणले खास गरी प्रसारण लाइन सम्बन्धी आयोजनाहरू, वन सम्बन्धी आयोजना, के अरे प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र सडक सम्बन्धी आयोजनाहरूको काममा चाहिँ अब बाँकी अवधिमा तीव्रता आजाला भन्नाले हामी यस्तो अवस्थामा छौँ कि यसो गरे पनि गाली, उसो गरे पनि गाली भन्ने अवस्थामा छौँ। तर यो अहिलेको निष्कर्ष के हो भने प्रत्येक मन्त्रालयले आफूले तर्जुमा गर्ने बजेट बाट आउने परिणाम चाहिँ भुक्तानी दायित्व बाँकी राख्नुपर्ने गरीको कहीँ आयोजना अधकल्चो हुने, कहीँ कार्यक्रममा पैसा दिन नपुग्ने, कहीँ चाहिँ बचत हुने गरी तयार गरिदिनु भएन। अहिलेको यो जुन भुक्तानी गर्नु बाँकी दायित्व छ, यसले हामीलाई के एउटा पाठ सिकाएको छ भने अब आगामी दिनमा भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु भएन। यदि भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु पर्ने भएको भए पोहोर साल उहाँ योजना आयोगमा सदस्य हुनुहुन्थ्यो, पोहोर साल पनि विज्ञहरू यहाँ हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो। यो दिएको सिलिङले स्वास्थ्य मन्त्रालयलाई पुगेन, यो सिलिङमा यति अरब स्वास्थ्य बिमा भुक्तानी गर्नलाई थप गरिन्छ भनेको भए यो बजेटको आकार बढेर 1984बाट 2000 पुग्थ्यो होला। यो बजेट त त्यसै पनि धान्न नसकिने बजेट थियो। पुँजीगतमा अब यो कार्यविधि परिवर्तन गर्नु पर्यो। यसरी आउने सरकारलाई, निर्वाचनपछि आउने सरकारलाई भार बोकाएर उहाँहरूले आफ्नो तरिकाले मुलुकलाई लैजान्छु भनेर घोषणापत्र जारी गर्ने अनि यहाँ हात खुट्टा बाँधेर बस्ने अवस्था गर्न हुँदैन भनेर बहुवर्षीय आयोजना हामीले एउटा पनि सहमति दिएनौँ र कार्यविधिलाई टाइटन गऱ्यौँ। टाइटन गरिसकेपछि माघ 5 गतेसम्म आचार संहिता जुन दिनमा लाग्यो त्योभन्दा अगाडि दुईवटा मात्रै माग आए, क्वालिफाई गरे दुईवटा आयोजना। ती सुन्दाखेरि पनि प्रायोरिटी लाग्छन्। दैलेखबाट जुम्ला सिधै पुगिने महाबुलेख भएर जाने सडक बहुवर्षीयमा सहमतिमा गएको छ। अरू आयोजना चाहिँ त्यसपछि आएकोलाई हामीले दिने कुरो भएन, हामी चाहिँ रुल अफ लमा स्ट्रिक्ट गरेर बस्छौँ भनेर त्यो गरेको हो। बजार भाउ नियन्त्रण गर्नुको निमित्त बजार भाउ सरकारले नियन्त्रण गर्ने होइन, सरकारले नियमन गर्ने हो। कसैले एक्सटोर्सन, प्राइस एक्सटोर्सन गरिरहेको छ कि, प्रफिटियरिङ गरिरहेको छ कि, মানে मुनाफा खोरी गरिरहेको छ कि, मुनाफा प्रफिट अर्न गर्नु र प्रफिटियरिङ गर्नु दुईवटा अलग अलग कुरा हो। कन्ज्युमरको विकनेसलाई, कन्ज्युमरको भल्नरेबिलिटीलाई, मलाई अब राति 12 बजे औषधि किन्न गयो भने राति 12 बजे गएको कारणमा दोब्बर प्राइस लिनु भएन नि, मेरो विकनेसलाई गरे हो। त्यस्तो छ भने वाणिज्य विभागबाट अनुगमन भइरहेको छ। अहिले पनि सुन्नु होला, कतिपय अहिले पनि आज पनि अब अनुगमन गर्न गएको, यहाँ छापा मार्न आयो, हामीलाई दुःख दियो व्यवसायीबाट, आज पनि फोन आएको छ। अब यो सन्तुलन हामीले कायम गर्नुपर्ने छ। व्यावसायिक गतिविधिलाई पनि अवरुद्ध नगर्ने र नियमन पनि गर्ने। यदि कसैले अब चन्दा दिएको कारणले प्राइसमा त्यो लोड गरेको छ भने त्यो डेफिनेटली अनड्यू ड्यू के हो, कानुन बमोजिम त्यो वाणिज्य विभागले गर्छ। नर्मली जहिले पनि एउटा चेन्जलाई दुरुपयोग गर्ने, अपचलन गर्ने प्रवृत्ति जसलाई पनि हुन्छ। तर जहाँ हामीले सबभन्दा पहिला सुरु गरेको त्यहाँ त्यहाँको revenue collection to trade ratio चाहिँ बढेको देखियो। जस्तै विराटनगरको टोटल ट्रेडमा 10% सेयर थियो, टोटल रेभेन्यूमा पहिला 1.8% सेयर थियो भने अहिले पछिल्लो अवधिमा चाहिँ 10%ै सेयर हुँदा पनि टोटल रेभेन्यूको सेयर बढेर 1.9 भयो भनेपछि त्यो 0.1%ले जुन बढ्यो नि, सेम ट्रेड लेभलमा रेभेन्यू बढ्नु भनेको त भ्यालुएसन कम्प्लायन्स बढ्यो, ट्रान्जेक्सन हो भनेपछि यो चेन्जले अलिकति इम्प्रुभमेन्ट लिएर आएको चाहिँ देखिएको छ। त्यसै गरी हाम्रो अहिले इनल्यान्ड रेभेन्यूको आउटरिच पनि अलिकति बढ्यो, जहाँ हामी पहिला उपस्थित थिएनौँ त्यहाँ लिएर गएको छौँ। त्यसले गर्दा त्यहाँको लोकल चाहिँ टिडिएस, विदहोल्डिङ ट्याक्स चाहिँ त्यही लोकली जम्मा गर्न पाइरहेको छ। त्यसले पनि भविष्यमा केही इम्प्याक्ट चाहिँ देखाउँछ जस्तो लाग्छ। निर्वाचन व्यवस्थापनको निमित्त निर्वाचन आयोगलाई र गृह मन्त्रालयलाई बाहेक रक्षा मन्त्रालयलाई पनि गएको छ। त्यो सबै जोड्दाखेरि यहाँ उल्लेख भएको रकमभन्दा बढी हुन्छ, करिब 20 अरबभन्दा बढी अहिले नगद नेपाल सरकारले निर्वाचनको निमित्त प्रबन्ध गरेको छ। त्यसपछि निर्वाचन प्रयोजनको निमित्त जसको रकम स्पष्ट रूपमा खुलाउन हामीले सक्दैनौँ, तर त्यसको मोटामोटी आकलन गर्न सकिन्छ। 650वटा जति सवारी साधन भारत सरकारबाट, विभिन्न किसिमका सवारी साधन भारत सरकारबाट, जसको आधाभन्दा बढी प्राप्त भइसकेको छ, आधा करिब करिब प्राप्त हुने क्रममा छ। र
अर्धवार्षिक समीक्षा अवधिमा प्रदेशलाई 38 अर्ब 18 करोड 72 लाख रुपियाँ र स्थानीय तहलाई 1 खर्ब 52 अर्ब 46 करोड 4 लाख रुपियाँ वित्तीय हस्तान्तरण भएको छ। चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटमध्ये समीक्षा अवधिमा प्रदेशतर्फ 39.14% र स्थानीय तहमा 47.60% हस्तान्तरण भएको अर्थ मन्त्रालयले जनाएको छ। मूल्य वृद्धि नियन्त्रण गर्नका लागि नियमन गर्ने कामलाई सरकारले प्राथमिकतामा राखेको पनि अर्थमन्त्री खनालले बताउनुभयो। चितवनको माडीमा भएको प्रथम बागमती सालक सम्मेलन सालक संरक्षणका लागि माडी घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौँडाको आयोजनामा भएको विश्वमा नै सङ्कटापन्न स्तनधारी प्राणी सालक संरक्षणका लागि सम्मेलनले सालक संरक्षणका लागि सालक पाइने वन संरक्षित क्षेत्रहरूमा वासस्थान व्यवस्थापन गर्ने, संरक्षण शिक्षा अभिवृद्धि गर्ने, नेपाल सरकारले तर्जुमा गरेको सालक संरक्षण कार्ययोजनालाई प्रभावकारी कार्यान्वयन गर्ने, सालक संरक्षणका लागि स्थानीयको सक्रियता, सहभागिता र अपनत्व हुने गरी संरक्षण कार्ययोजना निर्माण गर्ने लगायतका 7 बुँदे घोषणापत्र जारी गरेको हो।
लजालु स्वभावको सालक किसानको साथीको रूपमा रहेको यसले कमिला र धमिरन खाने गर्दछ। सालक चोरी शिकार, वासस्थानको विनाश, वन डढेलो, खेती बालीमा हुने विषादीको प्रयोग र जलवायु परिवर्तनको असरले पनि सालक सङ्कटमा पर्दै गएको सालक अध्ययन अनुसन्धानकर्ता तुलसी लक्ष्मी सुवालले बताउनुभयो।
विश्वमा पनि हाम्रो देशमा चाहिँ यसको चोरी सिकारी नै हो। अर्को दोस्रो भनेको त्यसको वासस्थानको विनाश हो। जुन अब हजुरहरूले देख्नुभयो होला, हाम्रो देशमा त वन डढेलो नलागेको ठाउँै छैन। अनि यो जमिनमा दुलो खनेर बस्ने जनावर, त्यही भएर यो वन डढेलोहरू। त्यसै गरी अहिले अब हामी विकास विरोधी त होइन, ठाउँ ठाउँमा हजुरहरूले देख्नुभयो भने बाटोघाटोहरू बनाउने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू। त्यसै गरिकन अब हामी मान्छेहरूले यो स्पेसिस भनेको एज स्पेसिस, एज भनेको कस्तो भनेको एकदम घना जङ्गलमा पनि बस्न नरुचाउने। हामी गाउँमा वन र मान्छेको बस्ती नजिकै, हाम्रो वन र खेतीपाती नजिकै बस्न रुचाउने प्राणी भएकोले यदि खेतीपातीमा चाहिँ हामीले केमिकल फर्टिलाइजर मलहरू प्रयोग गर्दाखेरि, त्यहाँ अब विभिन्न खालको कीटनाशक प्रयोग गर्दाखेरि त्यो उसले कमिला धमिरा खाने बेलामा त्यो कीटनाशक उसँगै जान्छ कि माटोसँगै जाने भएकोले त्यस्तो खालको कीटनाशक प्रयोग। अनि त्यसै गरी क्लाइमेट चेन्जहरूको अब हजुरहरूले धेरै सुन्नु भएको छ। क्लाइमेट चेन्ज इम्प्याक्ट चाहिँ डाइरेक्ट नपरे पनि इन्डाइरेक्टहरू, जस्तो उसले चाहिँ खाना खाने र उसलाई फ्रिक्वेन्टली पानी पनि चाहिने भएकोले पानीको सोर्सहरू घटी भइरहेछ। बढी पानी पर्दाखेरि पनि उसको कमिला र धमिराको हजुरहरूले मोल्डहरू देख्नुहुन्छ नि, घरहरू त्यो भट्किने हुन्छ, त्यो खानाहरू न्यूनीकरण गर्ने। अनि क्लाइमेट चेन्जको इन्डाइरेक्ट इम्प्याक्ट भनेको त फरेस्ट फायर एउटा पनि हो नि। त्यस्तो कुराले गर्दाखेरि यसलाई यो विभिन्न किसिमको चाहिँ थ्रेटहरू छ।
सम्मेलनमा संघीय तथा प्रदेश वन तथा वातावरण मन्त्रालय मातहतका निकायहरू, संरक्षण साझेदार सङ्घ संस्थाहरू, संरक्षणकर्मी विज्ञ समुदायमा आधारित वन उपभोक्ता समूह लगायतका सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले संरक्षित सूचीमा राखेको सालक नेपालको 61 जिल्लामा पाइने उल्लेख गरेको छ। संसारमा 8 प्रजातिको सालक पाइन्छ, जसमध्ये नेपालमा तामे र कालो 2 प्रजातिको सालक पाइन्छ।
अर्थमन्त्री रामेश्वर खनालले निष्पक्ष, भयरहित र स्वच्छ ढंगले निर्वाचन सम्पन्न गर्दै संघीयता, गणतन्त्र, लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गरेको नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव समारोहलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री खनालले वर्तमान सरकारको लक्ष्य निष्पक्ष, भयरहित र स्वच्छ ढंगले निर्वाचन सम्पन्न गर्ने भएको भन्दै निर्वाचनपछि संघीयता, गणतन्त्र, लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने बताउनु भएको हो। लोकतन्त्रलाई संस्थागत भए मात्रै आदिवासी जनजातिको अधिकारको रक्षा हुने उहाँको भनाइ छ। मन्त्री खनालले केन्द्रमा अधिकार राखेर संहिताले काम गर्न नसक्ने उल्लेख गर्दै यसमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। आगामी निर्वाचनले संघीयता, गणतन्त्र, लोकतन्त्र संस्थागत गर्न सके सबै जात जातिहरूको अधिकार, सबै जात जातिहरूको विकासको चाहना पूरा हुने उहाँले धारणा राख्नुभयो।
यो सरकारको निर्वाचन निष्पक्ष, भयरहित र स्वच्छ ढङ्गले सम्पन्न गर्नु हो। निर्वाचन स्वच्छ ढङ्गले सम्पन्न गरेर हाम्रो सङ्घीयता, गणतन्त्र, लोकतन्त्रलाई संस्थागत गर्नु भनेको पनि आदिवासी जनजातिको हक हितको रक्षा गर्नु हो। हाम्रो लोकतन्त्र र गणतन्त्र बलियो भएन भने, हाम्रो सङ्घीयता बलियो भएन भने हामीले सबैलाई पोलिटिकल स्पेस, राजनीतिक स्पेस दिन सक्दैनौँ। सङ्घीयताबाट नै हामीले अधिकारको निक्षेपण, विकेन्द्रीकरण गर्ने हो। केन्द्रमा अधिकार राखेर तल दायित्व मात्रै सुम्पने सङ्घीयताले काम गर्न सक्दैन। तल दायित्व सुम्पिँदा अधिकार पनि सुम्पिनुपर्ने हुन्छ, स्रोत पनि सुम्पिनुपर्ने हुन्छ। निर्णय गर्ने अधिकार सुम्पिँदाखेरि को क्षमतावान छ, को क्षमता कमजोर छ भन्ने कुरा मूल्याङ्कन गर्नु हुँदैन। क्षमता काम गर्दै गएपछि विकास गर्ने हो। कोही पनि जन्मदै सबै विषयको ज्ञाता, सबै विषयको जानकार भएर आउँदैन। अवसर पाउनेहरूले अवसर लिँदै जाने, अवसरबाट वञ्चित हुँदै जानेहरू चाहिँ सधैँ वञ्चितै भइरहने भने हामीले समतामूलक समाज निर्माण गर्न सक्दैनौँ। त्यो गर्नको निमित्त पनि आगामी निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ। आगामी निर्वाचनले सङ्घीयता, गणतन्त्र, लोकतन्त्र संस्थागत गर्न सक्यो भने हामीले नेपालमा रहेका सबै जात जातिहरूको अधिकार, सबै जात जातिहरूको विकासको चाहना र सबै जात जातिहरूको आत्मसम्मानपूर्वक यो मेरो मुलुक हो भनेर प्रश्न पाउने अधिकार सुनिश्चित गर्न सक्छौँ। त्यो राजनीतिक अधिकार अत्यन्त महत्त्वपूर्ण छ। त्यसको निमित्त हामी सबै मिलेर निर्वाचन सफल पार्नुपर्छ। त्यही कामको निमित्त म बाहिर गएको हुनाले उद्घाटन समारोहमा उपस्थित हुन सकिनँ। गएका 3 दिनमा अत्यन्त महत्त्वपूर्ण विद्वानहरूले यहाँ थुप्रै प्रस्तुति गर्नुभएको रहेछ। मैले हेरेँ, यो सबै कार्यक्रममा उपस्थित भएर सुन्न पाएको भए मेरो आफ्नो ज्ञानको दायरा पनि विस्तार हुन सक्थ्यो। कतिपय मैले आफ्ना कमजोरीहरूलाई पनि सायद सुधार्न सक्थेँ होला। त्यो मौका मैले गुमाएँ। तर प्रतिष्ठानका अध्यक्षज्यूले यो सम्मेलनको निष्कर्ष, यहाँ गरिएको छलफलको आधारमा सरकारी नीतिमा गर्नुपर्ने सुधार, सरकारको काम कारबाहीमा गर्नुपर्ने सुधार, सरकारले गर्ने विनियोजनमा, स्रोतको विनियोजनमा गर्नुपर्ने सुधारको विषयमा पक्कै पनि उपलब्धिमूलक रायहरू यहाँबाट आएका होलान्। त्यो सीमित अवधिमा र सीमित दायित्व सहित रहँदा रहँदै पनि त्यसलाई कार्यान्वयनमा लैजाने र आगामी सरकारलाई मैले यस्तो कमिटमेन्ट आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सम्मेलनमा गरेको थिएँ भनेर लिखित रूपमा जानकारी गराएर जाने बाचा म गर्दछु।
उहाँले आदिवासी ज्ञान सम्मेलनमा भएका छलफलको आधारमा सरकारी नीतिमा गर्नुपर्ने सुधार, स्रोतको विनियोजनमा गर्नुपर्ने सुधारको विषयमा सरकारले ध्यान दिने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमका बीच नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले आर्थिक सुधारको नयाँ चरणलाई विशेष जोड दिँदै निर्वाचन केन्द्रित प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। प्रतिबद्धता पत्रमा नेपाली विशेषताको समाजवाद, सामाजिक क्रान्ति, सुशासन, पारदर्शिता र मितव्ययिता, शिक्षा र स्वास्थ्यको गुणस्तरीय पूर्वाधार, समृद्धिको आधार एवं उद्यमशीलता लगायतका विषयलाई प्राथमिकता दिइएको छ। त्यस्तै प्रतिबद्धता पत्रमा आयात व्यापार तथा उपभोगमुखी अर्थतन्त्रबाट उत्पादनमुखी, आत्मनिर्भर तथा समावेशी मोडलमा सिफ्ट गर्ने विषयलाई जोड दिइएको नेकपा संयोजक प्रचण्डले जानकारी दिनुभयो। राजनीतिक स्थायित्व, सुशासन र परिणाममुखी प्रशासनका लागि नेकपाले विशेष पहल गर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले राज्य सत्तामा सबै समुदायको प्रतिनिधित्व, पहुँच र पहिचान सुनिश्चित गर्दै समावेशी लोकतान्त्रिक संरचना निर्माणलाई जोड दिइएको उल्लेख गर्नुभयो। वर्तमान निर्वाचन प्रणालीमा एउटै पार्टीले बहुमत प्राप्त गरेर 5 वर्ष सरकार चलाउने सम्भावना न्यून रहेकाले निर्वाचन प्रणालीलाई परिवर्तन गरेर सरल र कम खर्चिलो बनाइने नेकपाले जनाएको छ। नयाँ प्रतिनिधि सभा गठन भएको एक वर्षभित्रै संघीयता कार्यान्वयनका लागि आवश्यक सबै कानूनहरू तर्जुमा गरी प्रदेश र स्थानीय तहले संविधान बमोजिम प्राप्त गर्ने अधिकार उपभोग गर्ने वातावरण निर्माण गरिने नेकपा संयोजक प्रचण्डले बताउनुभयो।
अहिले जेनजी आन्दोलनको बेलामा पनि यो प्रश्न त्यसरी नै गम्भीर ढङ्गले उठेको छ। त्यसकारण यो हाम्रो चाहिँ संविधानमा चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस् या अन्य कुराहरूमा पनि हामीले संविधानको पुनरावलोकन गर्ने र परिमार्जन गर्ने कुरालाई पनि प्राथमिकतामा राखेका छौँ। त्यसै गरी निर्वाचन प्रणाली जे हामीले अवलम्बन गऱ्यौँ 10 वर्षदेखि, यो कति अनुकूल भयो त, जनताको चाहिँ अभिमत ठिक ढङ्गले व्यक्त भयो कि भएन, या यो निर्वाचन प्रणालीले के के जटिलता पैदा गर्यो, यसको समीक्षा गरेर निर्वाचन प्रणालीलाई पनि परिमार्जन गर्नुपर्दछ भन्ने कुरालाई पनि हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सुशासन र पारदर्शिता हामीले पछिल्लो पटक सरकारमा हुँदा या प्रतिपक्षमा हुँदा पनि यो विषयलाई, भ्रष्टाचारको अन्त्यको विषयलाई निकै उच्च महत्त्व दिएर उठाएको सबैलाई थाहा नै छ र अहिलेको प्रतिबद्धतामा नि पारदर्शिताको कुरा र भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई उच्च प्राथमिकताका साथ अगाडि राखिएको छ। अनि सामाजिक विभेद र असमानताको अन्त्य गर्ने कुरालाई पनि हामीले ठोस रूपमा यसमा उल्लेख गरेका छौँ। र अहिले आर्थिक समृद्धिको कुरा गर्दा हामीले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने, भ्रष्टाचारको अन्त्य र सुशासनको साथसाथै उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरालाई प्राथमिकता दिएर कार्यक्रम बनाइएन भने फेरि पनि हामीले जनअपेक्षा अनुसार काम गर्न सकिँदैन भनेर त्यो विषयलाई पनि त्यत्तिकै प्राथमिकता दिएर राखिएको छ। राजनैतिक व्यवस्थामा जे जति परिवर्तन भयो, जनताको जीवन अवस्थामा त्यति परिवर्तन भएन भन्ने कुरालाई महसुस गरेर नै हामीले जीवन अवस्था परिवर्तन गर्ने गरी हामीले नीति कार्यक्रम अगाडि सारेका छौँ। बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 10%मा 5 वर्षभित्र झार्ने लक्ष्य हामीले प्रतिबद्धताको कार्यक्रममा राखेका छौँ। प्रतिवर्ष 1,50,000 रोजगारी सृजना गर्ने गरी योजना बनाउने कुरालाई हामीले जोड दिएका छौँ। 5 वर्षमा कम्तीमा 5 लाख नियमित रोजगारी सुनिश्चित गर्ने, विदेशबाट फर्किएका कम्तीमा 1 लाख नागरिकलाई उद्यमी बनाउने, यो 5 वर्षभित्रको लक्ष्य हो। 1 वर्षभित्र उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग गठन गर्ने, हालसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने, शक्तिशाली एवं स्वतन्त्र लोकपाल गठन गर्ने, खैरो सूची ग्रे लिस्टबाट देशलाई निकाल्ने समयबद्ध कार्ययोजना लागू गर्ने, 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ तथा सक्षम जनशक्ति भित्र्याउने, सङ्घीय निजामती सेवा ऐन पहिलो अधिवेशनबाट जारी गर्ने, राष्ट्रिय किसान आयोग सुदृढीकरण, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न गराउने। 8. सुरक्षा, शान्ति र परराष्ट्र सम्बन्धी शान्ति प्रक्रियाको पूर्णताको कार्यक्रम, सत्यनिरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग प्रभावकारी बनाउने, राष्ट्रिय सुरक्षा नीति समयानुकूल तयार तथा लागू गर्ने, राष्ट्रिय साइबर सुरक्षा नीति तथा कमान्ड सेन्टर स्थापना गर्ने। हामीले एकातिर वैचारिक रूपले र राजनीतिक रूपले, अर्कोतिर साङ्गठनिक रूपले अनि नीति योजना र कार्यक्रमको दृष्टिले जो समीक्षा गऱ्यौँ, त्यो समीक्षाको आधारमा र त्यसमाथि यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गऱ्यौँ र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ र यो राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रको अगाडि देखा परेको चुनौतीको सामना गर्ने, अलिकति सुन्दा कतिपय महत्त्वाकांक्षी जस्तो पनि लाग्न सक्छ, तर हामीले विगतमा भएका कमी कमजोरीको समीक्षासहित एउटा नयाँ सङ्कल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने सङ्कल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ।
त्यस्तै नेकपाले असंलग्न परराष्ट्र नीतिलाई थप सुदृढ गर्दै राष्ट्रिय हित, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सर्वोच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्ता सीमा विवादहरू कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानूनका आधारमा समाधान गर्ने, सीमा व्यवस्थापन र नियमनलाई आधुनिक र प्रभावकारी बनाउने नेकपा संयोजक प्रचण्डले बताउनुभयो। विदेश पलायन भइरहेका युवा वैज्ञानिक, इन्जिनियर र प्राविधिकलाई स्वदेशमा रोक्न अनुसन्धान, अनुदान, कर सहुलियत र सम्मानजनक पारिश्रमिकको व्यवस्था गरिने नेकपाको प्रतिबद्धता पत्रमा उल्लेख छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मुलुकको समृद्धि र विकाससँगै सुशासन कायम गर्न आफ्नो पार्टी स्थापना भएको बताउनु भएको छ। मंगलबार उज्यालो पार्टी कार्यालय त्रिपुरेश्वरमा आयोजित राष्ट्रिय उज्यालो फ्रन्ट रामेछाप गठन कार्यक्रममा अध्यक्ष घिसिङले कुनै दर्शन वा राजनीतिक परिवर्तनका लागि मात्रै नभई सुशासन कायम गर्दै देशभित्रै रोजगारी सृजना गरेर युवाहरूलाई देशमा नै बस्ने वातावरण निर्माणका लागि आफ्नो पार्टी स्थापना भएको बताउनु भएको हो। राजनीतिक परिवर्तन र दर्शनका लागि धेरै समय खेर फालेको भन्दै उहाँले अब आर्थिक क्रान्ति र परिवर्तनमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकको विकास नभएसम्म राजनीतिक परिवर्तनको मात्रै कुराले कुनै अर्थ नराख्ने उल्लेख गर्नुभयो। आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो रहेको उहाँको भनाइ छ।
कुनै दर्शनको अथवा कुनै राजनीतिक परिवर्तनको लागि मात्रै स्थापना भएको पार्टी होइन। यो पार्टीले यो देशको परिवर्तनको लागि, राजनीतिक रूपान्तरणको लागि, समृद्धिको लागि सुशासन कायम गर्दै देशभित्रै रोजगारी सृजना गरेर यो देशमा हाम्रा युवा शक्तिलाई यही देशमा काम गर्ने परिस्थिति सृजना गरेर अगाडि बढ्नको लागि स्थापना भएको पार्टी हो। हामी राजनीतिक परिवर्तन र दर्शन र आइडियोलोजीको लागि भनेर धेरै समय हामीले खेर फाल्यौँ। त्यो परिवर्तन पनि भयो। त्यो परिवर्तन एउटा उपलब्धि हो। त्यो उपलब्धिलाई ठुलो उपलब्धि मान्नुपर्छ। उहाँलाई धन्यवाद अघि धेरै साथीहरूले भनिसक्नु भएको छ। अब यो देशमा जबसम्म आर्थिक क्रान्ति हुँदैन, आर्थिक परिवर्तन हुँदैन, आर्थिक रूपान्तरण हुँदैन र सुशासन कायम हुँदैन, देश समृद्ध हुँदैन, अब देशले धेरै राजनीतिक परिवर्तनको मात्रै कुरा गरेर हामी यो देशको आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो छ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टी यो देशको उज्यालो भविष्यको लागि हामीले स्थापना गरेको पार्टी हो।
कार्यक्रममा विभिन्न दल आबद्ध युवाहरूलाई घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराउनु भएको थियो। गुठी संस्थानले महाशिवरात्रि पर्व व्यवस्थापनका लागि 40 लाख बजेट विनियोजन गरेको जनाएको छ। महाशिवरात्रि पर्वको तयारीबारे मंगलबार संस्थानको त्रिपुरेश्वर स्थित प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा संस्थानका प्रवक्ता एवं मुख्य कानून अधिकृत जनक पोखरेलले गुठीको कुल बजेटमध्ये यस वर्षको महाशिवरात्रि पर्वमा दाउरा खरिदका लागि 8 लाख रुपियाँ र पर्व सञ्चालनका लागि 32 लाख रुपियाँ गरी 40 लाख रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभएको हो। संस्थानले यस वर्षको महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको समेत जनाएको छ। पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा पशुपति क्षेत्रमा रहेका साधु सन्तका लागि दाउरा खरिद, उनीहरूको भोजनको प्रबन्ध तथा धुनीका लागि स्थान व्यवस्थापन लगायतका काम गरिरहेको पनि प्रवक्ता पोखरेलले बताउनुभयो। फागुन 3 गते महाशिवरात्रिका दिन संस्थानको पशुपति शाखा कार्यालयबाट पञ्चामृत सहितका पूजा सामग्री पशुपतिनाथको मन्दिरमा अर्पण गरिने र सोही दिन बेलुका मन्दिर वरपर बत्ती बालिने पनि उहाँले जानकारी दिनुभयो।
मन्दिर परिसरमा उपस्थित साधु सन्तका लागि गुठी संस्थानले अन्नपूर्ण आश्रम मार्फत भोजनको व्यवस्था गरिआएको छ भने अन्य अखडाहरूमा चाहिँ जस्तै हाम्रो राम मन्दिर, भस्मेश्वर अखडा, निर्मल अखडा, मृगस्थली गोरखनाथ अखडा, वनकाली अखडा तथा थापाथली क्षेत्रका बैरागी, उदासी, सन्यासी र गोरखनाथ अखडाहरूमा उपस्थित साधु सन्तहरूलाई तोकेको दरबन्दी बमोजिम तत्तत अखडाहरूकोबाट चाहिँ दाउरा तथा भोजनको व्यवस्था गर्ने गर्छौँ। ध्वनि जगाउनको लागि दाउरा र चाहिँ उहाँहरूको भोजनको हामीले प्रबन्ध गरिआएका छौँ। त्यसै गरी फागुन 3 गते महाशिवरात्रि पर्वको मुख्य दिन हो, जुन दिन यस दिनमा शाखाकारले पशुपतिबाट पञ्चामृतसहित पूजा सामग्री श्री पशुपतिनाथको मन्दिरमा अर्पण गर्ने गरिन्छ। सोही दिन बेलुका श्री पशुपतिनाथको मन्दिर वरिपरि बत्ती बाल्ने गरिन्छ र त्यसै गरी पशुपति मन्दिर परिसरका उपस्थित साधु सन्तहरूलाई दही, फलफुल तथा धुनी बाल्नको लागि दाउरा उपलब्ध गराइन्छ भने सोही बमोजिम अन्य अखडाहरूमा समेत व्यवस्था धुनी बाल्नको लागि दाउरा र भोजनको व्यवस्था गरिआएको हुन्छौँ। त्यसै गरी फागुन 4 गतेका दिन मन्दिर परिसर तथा अखडाहरूमा साधु सन्तहरूलाई भोजन र तथा ध्वनि ताप्नको लागि हामीले चाहिँ दाउरा तथा भोजनको व्यवस्था गरिआएका हुन्छौँ भने पाँचौँ दिनको दिन साधु सन्तहरूलाई भोजन गरिन्छ र साधु सन्तहरूलाई उहाँहरूको योग्यता बमोजिमका विभिन्न रङका चाहिँ कार्डहरू वितरण गरिन्छ। सोही कार्डको आधारमा तोकिएको दरअनुसार साधु सन्तहरूलाई श्री पशुपतिनाथको मन्दिर परिसरबाट दक्षिणासहित विदाई गर्ने गरिन्छ भने अन्य अखडाहरूमा अखडाका प्रमुखहरूलाई हामीले चाहिँ जिम्मा लाउँछौँ र सोही बमोजिम उहाँहरूबाट चाहिँ हाम्रो दक्षिणासहित विदाई गर्ने गरिन्छ। मूलत हामीले यस वर्षको चाहिँ करिब हामीले 40 लाख रुपियाँ महाशिवरात्रि पर्वको लागि भनेर बजेट विनियोजन गरेका छौँ। त्यो दिन चाहिँ हामीले दाउरा तथा ध्वनि बाल्नको लागि दाउराको व्यवस्थापनको लागि हामीले करिब 8 लाखको व्यवस्थापन गरेका छौँ भने पर्व सञ्चालनको लागि उहाँहरूको विदाई खानपानको लागि हामीले 32 लाख बजेट विनियोजन गरेका छौँ। त्यो बमोजिम चाहिँ उहाँहरूलाई हामीले साधु सन्तहरूको स्वागत सत्कार गर्ने गरिन्छ।
त्यसैगरी फागुन 5 गते शिवरात्रिका लागि पशुपति आएका साधु सन्तलाई योग्यता बमोजिम दक्षिणासहित विदाई गरिने पनि संस्थानले जनाएको छ। साधु सन्त महन्तलाई शिवरात्रि अवधिभर विभिन्न स्थानमा धुनी ताप्ने दाउरा, भोजन, जलपानको व्यवस्था गरिएको पनि संस्थानले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र मंगलबारदेखि एचपीभी विरुद्धको खोप सुरु गरेको छ। कक्षा 6 मा अध्ययनरत सबै छात्रा र विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई दिइने खोप अभियान सेवा फागुन 6 गतेसम्म चल्ने महानगरले जनाएको छ। मंगलबार पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय दिल्ली बजारमा खोप कार्यक्रम सुरु गर्दै महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोले महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको क्यान्सरबाट बचावट गर्न भाइरस विरुद्धको खोप प्रभावकारी रहेको बताउनुभयो। लक्षित समूहलाई खोप सेवा प्रदान गर्न महानगरपालिकाले खोप केन्द्र सञ्चालन सम्बन्धी सूक्ष्म योजना बनाएर काम गरिरहेको पनि उहाँले बताउनुभयो।
एकदमै उल्लासका साथमा देशैभरि विभिन्न ठाउँमा अझ विशेष गरी लोकल गभर्मेन्टको कोअर्डिनेसनमा जसरी भ्याक्सिनको कार्यक्रम भइरहेको छ, आज हामीले यहाँ पनि यो भ्याक्सिनको कार्यक्रम गर्दैछौँ र अघिल्लो वर्षबाट हामीले सुरु गरेका थियौँ, या भनौँ पहिले चाहिँ यही भ्याक्सिन लिनको लागि पैसा तिरेर भ्याक्सिन लिइरहनु भएको थियो भने अहिले निःशुल्क स्कुल स्कुलमा भ्याक्सिनेसन प्रोग्राम भएको छ। यो भ्याक्सिनेसन प्रोग्रामबाट धेरैभन्दा धेरै बहिनीहरूले यसबाट लाभ लिनुहोस् भन्ने पनि चाहन्छौँ र यो भ्याक्सिनेसन प्रोग्राम जसरी महानगरभरिको सबै स्कुलहरूमा पनि अहिले लागू भइरहेको छ, त्यहाँ पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु र यसको एकदमै व्यवस्थित रूपमा सम्पूर्ण टिमहरू हुनुहुन्छ। यो भ्याक्सिनेसन प्रोग्राममा चाहिँ व्यवस्थित रूपमा सबैजनालाई स्केड्युल मिलाएर नै अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
गत वर्ष महानगरपालिकाले 39,313 जना छात्रालाई यो खोप दिएको जनाएको छ। नेपालमा हरेक वर्ष करिब 1313 जना महिलामा पाठेघरको मुखको क्यान्सर पत्ता लाग्ने गरेको छ। पत्ता लागेका मध्ये हरेक 6 जना मध्ये 3 जनाको मृत्यु हुने गरेको परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालले राजनीतिक दलका घोषणापत्रमा खानेपानी तथा सरसफाईका मुद्दालाई प्राथमिकताका साथ समेट्न आग्रह गरेको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गर्दै सुरक्षित खानेपानी र सरसफाईलाई नागरिकको आधारभूत अधिकारका रूपमा सुनिश्चित गर्न नीतिगत प्रतिबद्धता आवश्यक रहेको जनाएको छ। महासंघका अध्यक्ष राजेन्द्र अर्यालले संविधानले सुनिश्चित गरेको खानेपानी तथा सरसफाईको अधिकारलाई पार्टीका घोषणापत्रमा समावेश गरी प्रभावकारी कार्यान्वयनमा गर्नुपर्नेमा जोड दिनुभयो। राजनीतिक दलका घोषणापत्रमा समेटिनुपर्ने विभिन्न नीतिगत तथा कार्यक्रमगत प्रस्ताव सार्वजनिक गरेको छ। जसअनुसार विद्यमान कानूनहरूको पुनरावलोकन गरी सुधारका क्षेत्र पहिचान गर्ने, खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा लगाइँदै आएको कर हटाई यस क्षेत्रलाई करमुक्त घोषणा गर्ने तथा खानेपानीमा लाग्ने विद्युत महसुल छुट गर्ने प्रस्ताव गरेको अध्यक्ष अर्यालले बताउनुभयो।
प्रदेश तहमा खानेपानी तथा सरसफाइ ऐन तर्जुमा गर्ने, स्थानीय तहमा खानेपानी तथा सरसफाइ ऐन नियमावली तर्जुमा गर्ने, साथै कार्यान्वयनका लागि आवश्यक प्रक्रिया र मार्गदर्शन तर्जुमा गर्ने। एसडिजी 2030 सँग अनुरूप सार्वभौम तथा सुरक्षित पहुँच सेवा सेफ एक्सेस फर ड्रिङ्किङ वाटरका लागि रणनीति बनाउने। खानेपानी तथा सरसफाइमा पहुँच अभिवृद्धि र दिगोपनाका लागि निम्न कार्यहरू गर्नुपर्ने हाम्रो सुझाव रहेको छ। एक घर एक धारा रणनीति अवलम्बन गर्दै सोही बमोजिम वार्षिक बजेट विनियोजन गर्ने कानुनी व्यवस्था गर्ने। खानेपानीका लागि व्यतीत गर्नुपर्ने समय कम गर्दै महिलाहरूको श्रमको सदुपयोग तथा वैकल्पिक आयतर्फ संलग्न गराउन रणनीतिक रूपमा कार्य गर्ने। आगामी 5 वर्षभित्र आधारभूतबाट सुरक्षित व्यवस्थापनयुक्त सेफ म्यानेज सेवातर्फ स्तरोन्नति गर्ने। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार कडाइका साथ अनुगमन, कम्तीमा इक्वली आर्सेनिक, आइरन जस्ता परीक्षण गर्ने। जलवायु लचिलो पानी सुरक्षा योजना कार्यान्वयन गरी सुरक्षित खानेपानी प्रवर्धन गर्ने, हैजा जस्ता सार्वजनिक स्वास्थ्य सङ्कट न्यूनीकरण गर्ने। साथै भूमिगत पानी पुनर्भरण, जलाधार तथा जलभण्डार संरक्षण पुनर्स्थापनाका प्रवर्धन गर्दै वासलाई राष्ट्रिय अनुकूलन योजना सँग जोडेर जलवायु वित्त सुरक्षित गर्ने। खानेपानी तथा सरसफाइ सेवा घरधुरीमा मात्र सीमित नरही संस्थागत विद्यालय, स्वास्थ्य तथा संस्था तथा सार्वजनिक स्थानहरूमा पनि सेवा विस्तार गर्ने। सहरी तथा अर्धशहरी क्षेत्रमा शौचालय निर्माणमा मात्र सीमित नभई सुरक्षित ढुवानी र प्रशोधन सुनिश्चित गर्दै फिकल स्लज म्यानेजमेन्ट प्रणाली द्रुत गतिमा कार्यान्वयन गर्ने।
पानी आपूर्ति तथा सरसफाइ पूर्वाधारको दिगो प्रयोजनका लागि व्यवहार केन्द्रित स्वच्छता प्रवर्धनलाई प्राथमिकता दिने। वास हस्तक्षेप मार्फत आर्थिक उन्नति, वैदेशिक रोजगारी न्यूनीकरणमा सहयोग गर्ने र निजी क्षेत्रको संलग्नतासहित वास क्षेत्र मार्फत रोजगारी अवसरहरू सिर्जना गर्ने। सार्वजनिक स्वास्थ्य क्षेत्रमा पर्ने रोगको भार घटाउन वास क्षेत्रको बजेट वृद्धि गर्ने।
महासंघले एक घर एक धारा रणनीति कार्यान्वयन, आगामी 5 वर्षभित्र आधारभूत सेवाबाट सुरक्षित व्यवस्थापनयुक्त सेवातर्फ स्तरोन्नति, राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार नियमित परीक्षण तथा जलवायु लचिलो पानी सुरक्षाको योजना कार्यान्वयन गर्न पनि आग्रह गरेको छ। विद्यालय, स्वास्थ्य संस्था र सार्वजनिक स्थानमा बास सेवा विस्तार, सहरी क्षेत्रमा फोहोर मैला व्यवस्थापन प्रणाली प्रभावकारी बनाउने तथा व्यवहार केन्द्रित स्वच्छता प्रवर्धनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिइएको छ।
प्रधानमन्त्री कप काठमाडौँ छनौटमा क्रिकेट एक्सिलेन्स सेन्टर सीईसी र Mahavir studies and athletic centre बीच उपाधि भिडन्त हुने भएको छ। मंगलबार माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको सुपर सिक्सको खेलमा हिमालयन क्रिकेट एकाडेमीलाई 106 रनले हराएर सीईसी फाइनलमा पुगेको हो। रित गौतमको लगातार तेस्रो शतकमा सीईसीले हिमालयन क्रिकेट एकाडेमीलाई 106 रनले हराएको हो। 184 रनको लक्ष्य पछ्याएको हिमालयन 35.5 ओभरमा 77 रनमा अलआउट भए। हिमालयका लागि अभिषेक बुढायरले 29 रन बनाउँदा बलिङमा सीईसीका दयानन्द मण्डलले 4 विकेट र युवराज खत्रीले 3 विकेट लिए। यसअघि सुपर सिक्समा ग्रेट हिमालयन एकाडेमी र बालुवाटार क्रिकेट क्लबलाई सुपर सिक्समा पराजित गरेर महावीर फाइनल पुगिसकेको छ। प्रधानमन्त्री कप काठमाडौँ छनौटमा क्रिकेट एक्सिलेन्स सेन्टर सीईसी र Mahavir studies and athletic centre बीच उपाधि भिडन्त हुने भएको छ। मंगलबार माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको सुपर सिक्सको खेलमा हिमालयन क्रिकेट एकाडेमीलाई 106 रनले हराएर सीईसी फाइनलमा पुगेको हो। रित गौतमको लगातार तेस्रो शतकमा सीईसीले हिमालयन क्रिकेट एकाडेमीलाई 106 रनले हराएको हो। 184 रनको लक्ष्य पछ्याएको हिमालयन 35.5 ओभरमा 77 रनमा अलआउट भए। हिमालयका लागि अभिषेक बुढायरले 29 रन बनाउँदा बलिङमा सीईसीका दयानन्द मण्डलले 4 विकेट र युवराज खत्रीले 3 विकेट लिए। यसअघि सुपर सिक्समा ग्रेट हिमालयन एकाडेमी र बालुवाटार क्रिकेट क्लबलाई सुपर सिक्समा पराजित गरेर महावीर फाइनल पुगिसकेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।